हाम्रो समाजमा मंगोल नेसनल अर्गनाइजेसनलाई दिने, हिजोको दिनमा दिने चाहिँ थोरै थिए, भोट दिने पनि थोरै थिए, साथ र सहयोग दिने पनि थोरै थिए, र लिने चाहिँ धेरै थिए। मंगोल नेसनल अर्गनाइजेसनको नाममा मंगोल नेसनल अर्गनाइजेसनलाई देखाएर, मंगोल नेसनल अर्गनाइजेसनलाई माध्यम बनाएर खानेहरू, फाइदा लिनेहरू चाहिँ धेरै थिए। यसरी आज ती थोरै मध्ये थोरै भए पनि त्यो आफूलाई पुगिसरी भएर सहयोग गर्नु त भएको होइन। उहाँहरूले हिजो नहुँदा नहुँदै पनि मंगोल नेसनल अर्गनाइजेसनलाई विश्वास गरेर, पूर्ण रूपले विश्वास गरेर, पूर्ण रूपले भरोसा गरेर उहाँहरूले थोरैले भए पनि साथ र सहयोग दिनुभएको कारणले त्यो योगदान मूल्यवान छ। त्यो योगदानलाई र त्यो साथ र सहयोगलाई जतिखेर अनिकालको समयमा उहाँले साथ र सहयोग दिनुभयो उहाँहरूले, त्यो त मंगोल नेसनल अर्गनाइजेसनले कदापि कहिले पनि भुल्ने छैन। मंगोल नेसनल अर्गनाइजेसन अहिलेको नेतृत्व पङ्क्तिहरू, त्यसपछिका दोस्रो पुस्ताका, तेस्रो पुस्ताका सबै नेतृत्वहरूको निमित्त चाहिँ त्यो ऋण लागेको हो। र थोरै भए पनि परिचित गराइराखौँ, सुरुवात गरौँ भनेर चाहिँ धेरै वर्ष अगाडिदेखि नै हामीले कोसिस गरेका थियौँ। कोसिस गरेर मात्रै हुँदैन थियो, सबै कुरा जुट्नु पर्दथ्यो र बल्ल बल्ल यो सुरुवात मात्रै हो। तपाईँहरूलाई कदापि मंगोल नेसनल अर्गनाइजेसनले भुल्ने छैन। आगामी दिनहरूमा पनि विभिन्न कार्यक्रमको अवसर गरेर, अवसर पारेर तपाईँहरूलाई मान सम्मान, इज्जत, श्रद्धा गर्ने कुरामा चाहिँ मंगोल नेसनल अर्गनाइजेसन कहिले चुक्ने छैन। र कतिपय साथीहरूले के भन्ने गर्छन् त भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको कार्यक्रममा त कि पानी आउँछ कि कसरी घाम लाग्छ, बेसरी घाम लाग्छ भन्ने गर्छन्। यो त सत्य यथार्थको लडाइँ हो। यो लडाइँमा त हामी नेपालका मूलवासी मङ्गोलहरूले मात्रै भाग लिने कुरा आउँदैन, सहभागी हुने कुरा आउँदैन। त्यो प्रकृतिले पनि खुसी भएर सहभागी हुन आउँछन्। अहिले देख्नुभयो नि तपाईँहरूले, एकछिन भए पनि पानी आएर छाड्यो। अघि टन्टलापुर घाम लागेको थियो, पसिनै पसिना बनाएको थियो। अहिले फेरि शीतल घाम पनि लागेको छैन, पानी पनि परेको छैन। यो त के हो त भन्दाखेरि प्रकृतिले पनि हाम्रो कार्यक्रममा सहभागी हुन आउँछन्, रमाउन आउँछन्, रम्न र झुम्न आउने गर्छन्। र सुरुवातकालमा कस्तो थियो, मैले केही घटनाहरू झलझली आइराखेको छ। 2054 सालको कुरो हो। अघि सम्मानित हुनुहुने हाम्रो अग्रज दोरेन धिमाल जी हुनुहुन्छ। उहाँ वडाध्यक्षमा उठ्नुभएको थियो, वडा नम्बर 3 को वडाध्यक्ष। अब उम्मेदवार उठिसकेपछि त उम्मेदवारको घरमा त टन्न खानु पाइन्छ होला, खाएर चाहिँ भोट माग्न मजाले अब 7वटा गाउँ घुम्नु पर्यो भनेर गएको। उम्मेदवारको घरमा त खानेकुरै रहेनछ। अनि बल्ल बल्ल भुटेको मकै बोकेर हामीले त्यसरी 7 गाउँ 7 डाँडा चाहिँ घुमेर आएका थियौँ। र म मंगोल नेसनल अर्गनाइजेसनको कुरा सुनिसकेपछि, कुरा बुझिसकेपछि एक खालको ममा पागलपन आयो। पागलपन आएपछि घरको काम व्यवहार सबै छाडियो। त्यतिखेर चाहिँ मलाई सरोज कुमारी धिमाल हुनुहुन्छ, हाम्रो आदरणीय अग्रज शान्तिलाल धिमालजी श्रीमती, उहाँले चाहिँ मलाई पर्खेर भए पनि बोलाएर पनि खाएर जाऊ भन्नुहुन्थ्यो। र उहाँले नबोलाउनु हुँदाखेरि, उहाँसँग भेट नहुँदाखेरि म भोकभोकै सुत्नु पर्ने बाध्यता हुन्थ्यो त्यतिखेर। र एकजना हाम्रो केसाली धिमाल हुनुहुन्छ, उहाँले हामी धेरै कार्यकर्ताहरू जय मङ्गल खेल्ने क्रममा त्यो अभियानमा हिँड्दाखेरि न उहाँको घर छ, न उहाँको श्रीमान छ, श्रीमान त एक्सिडेन्ट भएर बित्नु भएको, न छोराछोरी छ, सानो एउटा झुप्रो छ। तर पनि उहाँले हिम्मत गरेर हामी 10-15 जना युवाहरूलाई, युवा कार्यकर्ताहरूलाई उहाँले खाना पकाएर खिलाउनुहुन्थ्यो। त्यो उहाँको मनै ठुलो, विचार पनि ठुलो थियो। र यसकारण अब लगानी बेगर त, योगदान बेगर त केही हुँदैन। हामीले जति धेरै लगानी गर्छौँ, जति धेरै योगदान गर्छौँ, फल पनि धेरै नै हुन्छ, फल पनि ठुलै पाउँछौँ। हामीले थोरै लगानी गऱ्यौँ भने, थोरै योगदान गऱ्यौँ भने थोरै हामीले फल प्राप्त खान पाउँछौँ। हामीले पाउने इनाम पुरस्कारहरू पनि सानै हुन्छ। यसकारण हामीले त्यसबाट चित्त बुझाउनु पर्ने हुन्छ। र सबैभन्दा ठुलो कुरो के हो त भन्दाखेरि अब समयले पनि डेटो काटिसकेको छ, तपाईँहरू सबैजना हतारिनु भएको छ पक्कै पनि। र म केही छोटो कुराहरू, इम्पोर्टेन्ट कुराहरू भन्न गइराखेको छु। त्यो महत्त्वपूर्ण कुरो के हो त भन्दाखेरि हिजो महामनव डाक्टर गोपाल गुरुङज्यूले के भन्नुहुन्थ्यो त भन्दाखेरि यतिखेर म माथि भेदको नीति, भेदको अस्त्र चाहिँ प्रयोग भएको छ भन्नुहुन्थ्यो। सामले पनि भएन, दामले पनि भएन, दण्डले पनि भएन, भेद। अनि अन्तिम अस्त्र, अन्तिम भेद भनेको चाहिँ त्यो चाहिँ साम दाम दण्ड भेद, भेदको नीति चाहिँ एक्लो बनाएर चाहिँ सबै खाली गराएर चाहिँ एक्लो बनाएर चाहिँ सुकाएर चाहिँ मार्ने अस्त्रलाई चाहिँ भेद भनिन्छ। हिजो त महामनव डाक्टर गोपाल गुरुङज्यूलाई नेतालाई प्रयोग भएको अस्त्र हो त्यो। अहिले त मंगोल नेसनल अर्गनाइजेसनलाई नै त्यो अस्त्र प्रयोग भइरहेको छ। मंगोल नेसनल अर्गनाइजेसनलाई सामले पनि भएन, दामले पनि भएन, दण्डले पनि भएन। यतिखेर चाहिँ दण्ड, भेद, अन्तिम अस्त्र भेद चाहिँ प्रयोग भइरहेको छ। तर त्यो चाहिँ सामान्य भाषा भयो, तपाईँ हामीले बुझ्ने भाषा भयो। तर अन्तर्राष्ट्रिय जगतमा चल्ने राजनीतिमा चाहिँ अब युद्धहरू धेरै किसिमको हुन्छ। वाक युद्ध हुन्छ, प्रचारको युद्ध हुन्छ, शीत युद्ध हुन्छ, धर्मको युद्ध हुन्छ, कूटनीतिको युद्ध हुन्छ। र ती सबै पार गरिसकेपछि मात्रै राजनीति युद्ध हुन्छ। र हामीले सबै अरू युद्धहरू, शीत युद्ध भयो, वाक युद्ध भयो, प्रचार प्रसारको युद्ध भयो, कूटनीतिक युद्ध भयो, धर्मको युद्धहरू हामी सबै पार गरेर जितेर हामी आइसकेका छौँ। तर अब अन्तिम एउटा युद्ध जित्नु चाहिँ हामीले त्यो युद्ध लडिराखेका छौँ। त्यो युद्ध भनेको चाहिँ राजनीति युद्ध हो, त्यो अन्तिम युद्ध हो। त्यो भेद भनेको जस्तै सामान्य भाषामा भेद भनिन्छ त्यसलाई, तर ग्लोबल पोलिटिक्समा चाहिँ त्यो चाहिँ हामीले बुझ्ने हो भने चाहिँ त्यो चाहिँ राजनीति युद्ध भनिन्छ। त्यो राजनीति युद्धमा चाहिँ के हुन्छ त भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनलाई कसरी खाली बनाउने, खाली कसरी पार्ने, यसको संरचनाहरू, यसको गठन भएका सभाहरू जहाँनिर विस्तार भएको छ, जहाँ गठन भएको छ, त्यहाँ कसरी भत्काएर, त्यहाँ कसरी तोडेर चाहिँ सङ्गठनलाई चाहिँ नेतृत्वविहीन बनाउने, खाली पार्ने कसरी भन्ने कुरा आउँछ एउटा। र अर्को चाहिँ विद्रोही उकास्ने कुरा आउँछ। त्यसमा विद्रोही उकास्ने भनेको चाहिँ मंगोल नेसनल अर्गनाइजेसनबाटै विद्रोह गरेर जानेहरूलाई चाहिँ उकासेर विद्रोही बनाएर चाहिँ अगाडि सारेको हुन्छ। र अर्को चाहिँ के हुन्छ त भन्दाखेरि सबैभन्दा अब हाम्रो कार्यकर्ताहरूले बुझिदिने कुरा हो यो चाहिँ। त मैले त धेरै दुःख गरेर, धेरै मेहनत र परिश्रम गरेर म पछिका भाइ बहिनीहरूलाई, म पछिका पुस्ताहरूलाई चाहिँ मैले तयार गरिसकेको छु। उहाँहरू तयार भइसक्नु भएको छ। यस कारणले अन्तिम अस्त्र भनेको चाहिँ नेताहरूलाई नै हत्या गर्ने षड्यन्त्रहरू हुन्छ।
मेरो विषयमा त तपाईँहरूले चिन्ता लिनु पर्दैन, किनकि मैले त गर्नुपर्ने कामहरू सबै गरिसकेको छु, मैले भन्नुपर्ने कुराहरू पनि सबै भनिसकेको छु। तर मैले सिकाएर, मैले बुझाएर चाहिँ तयारी भइसकेको साथीहरूले चाहिँ भोलि काम गर्न पाएनन् भने तपाईँहरूलाई अप्ठ्यारो पर्छ, तपाईँहरू नेतृत्व विहीन बन्नुहुन्छ, बन्नु बाध्य हुन्छ। यसकारण तपाईँहरूले चाहिँ तपाईँहरू कार्यकर्ता, नेता, समर्थक, शुभचिन्तकहरूले चाहिँ असाध्यै ख्याल गर्नुपर्ने हुन्छ। अब नेताहरूलाई, तयारी भइसकेका नेताहरूलाई तपाईँहरूले जथाभावी बोलाइदिनु भएन, जथाभावी बास बसाउनु भएन, जथाभावी तपाईँहरूले खाना खान चाहिँ लैजानु पनि भएन। रात परेपछि हिँड्न दिनु हुँदैन तपाईँहरूले, र सुरक्षित ठाउँमा तपाईँहरूले बास बसाउनु पर्ने हुन्छ। र यो लडाइँ पनि अब धेरै लामो छैन। मैले त धेरै अगाडि नै यो विषयमा यो लडाइँ लड्दै आएको हुनाले अब भन्नै पर्ने बेला भएको कारणले चाहिँ मैले भनेको अब 3 महिना जति बाँकी छ, 3 महिनापछि चाहिँ यो पनि टरेर जान्छ। मैले अस्ति साथीहरूले मलाई लोकतन्त्र मासिने पो हो कि राजतन्त्र आउने पो हो कि भनेर धेरै साथीहरूले मलाई सोद्धाखेरि मैले अब वैशाख 11 सम्म पर्खिन, त्योभन्दा अगाडि नै सबै यी शक्तिहरू, लोकतन्त्र विरोधीहरू, धर्मनिरपेक्ष विरोधीहरू, प्रान्तीयता विरोधीहरू चाहिँ खत्तम भएर जान्छ भनेर मैले यसरी भन्दै आइरहेको छु, साथीहरूलाई भन्दै आइराखेको थिएँ। र जेठ 15 को विषयमा पनि त्यही भन्दै आइराखेको थिएँ। र कुनै न कुनै रूपको राजा पो ल्याउँछ कि, सेरेमोनियल किङ, बेबी किङ पो ल्याउँछन् कि, डेनमार्कको जस्तो, युकेको जस्तो राजा पो ल्याउने पो हो कि भनेर धेरै साथीहरू त्रसित हुनुभएको थियो। तर मैले अगाडि नै भन्दै आइराखेको थिएँ, त्यो आउने कुरो होइन, त्यो जेठ 15 भन्दा अगाडि नै त्यो कुरा, त्यो मुद्दाले नै हार खान्छ र अगाडि चाहिँ लोकतन्त्रकै जित हुन्छ, जनताकै छोराछोरी राष्ट्रपति भएर अगाडि बढ्ने हो। यसकारण हामी पनि जनताको छोराछोरी राष्ट्रपति भएर अगाडि बढ्ने कुरामा चाहिँ यहाँका नेपालका मूलवासी मङ्गोलहरूले पनि र मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट पनि हामीले तयारी भएर अगाडि बढ्नुपर्छ, तयारी हुनुपर्छ भन्दै आइराखेको थिएँ। र त्यो कुरा सही भयो साथ तपाईँहरूले प्रष्ट तपाईँहरूको आँखाले तपाईँहरूले मनन पनि गर्नुभयो, आँखाले पनि देख्नुभयो। मैले भनेको कुरा चाहिँ के भयो त भन्दाखेरि सत्यमा साबित भयो, सत्य साबित भयो। र यसकारण यो कुरो पनि कति पनि छैन, 3 महिना चाहिँ तपाईँहरू अत्यन्त जोगिनु पर्ने हुन्छ, अत्यन्त अप्ठ्यारो परिस्थिति हो र यो 3 महिनापछि टरेर जान्छ। र मैले चाहिँ यो लडाइँ चाहिँ भित्री रूपमा पनि लडिराखेको थिएँ। अहिले तपाईँहरू हेर्नुहोस् त, मंगोल नेसनल अर्गनाइजेसनलाई खाली पार्नको लागि एक एकजना बोलाएर लोभ लालच देखाएर मंगोल नेसनल अर्गनाइजेसनमा भविष्य नै छैन, खोइ तिमीले सम्मान पायौ त, खोइ तिमीले इज्जत पायौ त भनेर यसरी उकासेर बिगारेर चाहिँ एक एकजना गर्दै खाली पार्ने, खाली पारेर चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई चल्नै नदिने त्यस्तो खालको षड्यन्त्र भइराखेको छ नि। तपाईँहरूले राम्ररी मनन गर्नुभयो भने त्यो देख्नुहुन्छ, अर्थात् तपाईँहरूले देखिरह नै राख्नु भएको होला। र अर्को चाहिँ के गर्छन् त भन्दाखेरि एक्लाउने कुरामा मंगोल नेसनल अर्गनाइजेसनलाई नाकाबन्दीको कुरा आउँछ। नाकाबन्दी भनेको चाहिँ मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनै नदिने, त्यसरी उनीहरूलाई चाहिँ नाकाबन्दी सेन्सर लगाइदिएको हुन्छ। किन त भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले यो मुगलुङमाको विषयमा बोल्दै बोलेको छैन, त्यो मंगोल नेसनल अर्गनाइजेसनमा जानु हुँदैन। कोशी प्रदेशको विषयमा मंगोल नेसनल अर्गनाइजेसनले साथ र सहयोग दिएन, बोलेन, त्यसरी मंगोल नेसनल अर्गनाइजेसनमा जानु हुँदैन। मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ विभिन्न धार्मिकको कुराहरू देखाएर, संस्कार संस्कृतिको कुराहरू देखाएर चाहिँ किन रोक्न खोज्दैछन् त भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनमा कोही पनि आउनै नदिने, धार्मिकगत हिसाबले, संस्कारगत हिसाबले। र अर्को कुरो मंगोल नेसनल अर्गनाइजेसनमा तपाईँहरूले खोइ इज्जत पाउनुभयो, खोइ सम्मान पाउनुभयो भनेर चाहिँ विद्रोही ग्रुप चाहिँ तयारी गरेर चाहिँ विद्रोही उकास्ने जुन लडाइँ हो त्यसलाई चाहिँ अन्तिम राजनीति युद्ध भनिन्छ। र सामान्य भाषामा चाहिँ मैले भनेको कि भेद, साम दाम दण्ड भेद, साम दाम दण्ड तिनटै लडाइँ हामीले जितिसकेका छौँ। यो एउटा भेद छ अर्थात् यो राजनीति युद्ध भनिन्छ यसलाई। त्यो राजनीति युद्धको पनि हामी कहाँ पुग्यौँ त भन्दाखेरि अब अलिकति बाँकी रहेछ। अब 3 महिनासम्म चाहिँ हामीले होसियारी अपनाएर हिँड्नुपर्ने हुन्छ। र कार्यकर्ता समर्थक शुभचिन्तकहरूलाई म यो आग्रह गर्न चाहन्छु, यो निर्देशन दिन चाहन्छु, तपाईँहरूले चाहिँ अब नेतृत्व पङ्क्तिका साथीहरूलाई चाहिँ बडो हिफाजत गरेर, बडो सुरक्षित गरेर, बडो चनाखो भएर चाहिँ यसमा चाहिँ होसियारी अपनाउनु पर्छ भन्ने कुराहरू तपाईँहरूमा राख्दै यो नै मेरो एकदम महत्त्वपूर्ण मेसेज हो। तपाईँहरूमा दिनै पर्ने, यस सबैले थाहा पाउनै पर्ने, सबैले बुझ्नै पर्ने कुराहरू भएको कारणले आजको यस महामनव डाक्टर गोपाल गुरुङज्यूको 90औं जन्म उत्सवको उपलक्ष्यमा मैले सबै साथीहरूलाई मंगोल नेसनल अर्गनाइजेसनको भविष्य उज्जवल छ, मंगोल नेसनल अर्गनाइजेसन लडाइँ जितिसकेको छ, तर पनि त्यो क्लाइमेक्समा पुग्ने बेलामा चाहिँ एक स्टेप बाँकी छ। त्यो एक स्टेप पार हुनको लागि चाहिँ तपाईँहरूले चाहिँ साथ र सहयोग दिनुपर्ने हुन्छ भन्ने कुराहरू राख्दै म बिदा लिन चाहन्छु। हस्त, जय मङ्गोल।